नमस्कार, जनप्रतिनिधिसँग टिभी कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म कार्यक्रम प्रस्तोता बिरमान तामाङ। आजको श्रृङ्खलामा हामी नेतृत्व डबजोङ गाउँपालिका वार्ड नम्बर 1 का समग्र विषयवस्तुसँग सम्बन्धित रहेर आदरणीय वडाध्यक्ष ठाकुर गुरुङज्यूसँग विशेष कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा जोडौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
हामी अहिले आर्थिक वर्षको अन्त्यतिर छौँ। वार्ड नम्बर 1 मा आर्थिक वर्ष 81-82 मा के कस्ता बजेट र योजनाहरू थिए, त्यसको कार्यान्वयनको अवस्था कस्तो छ अहिले?
नेत्रावती डबजोङ गाउँपालिकामा आर्थिक वर्ष 2081-82 मा 42 लाख रुपियाँ वडा मार्फत विनियोजन भएको थियो। 82 लाख विनियोजन हुँदा विद्यालयको तर्फबाट शिक्षा क्षेत्रलाई हामीले 17 लाखको हाराहारीमा बजेट विनियोजन गऱ्यौँ। त्यसो गर्दै गर्दाखेरि 8 लाखको हाराहारीमा हामीले यो वडाभरि न्यानो कपडा वितरण गर्ने कार्यक्रम जम्मा 600 को हाराहारीमा विद्यार्थीहरूलाई न्यानो कपडा वितरण गऱ्यौँ। यो न्यानो कपडा वितरण कार्यक्रम चाहिँ नेत्रावती डबजोङ गाउँपालिकाभरिमै 1 नम्बर वडामा मात्रै हो। अबको आर्थिक वर्षहरूमा चाहिँ गाउँपालिका मार्फत गाउँपालिका व्यापी गर्ने भन्ने छ, तर अहिले हामीले त्यसरी गऱ्यौँ। र अर्को विद्यालयहरूमा कुनै ठाउँमा शौचालयहरू अलि अधुरो रहेको संरक्षण गर्नुपर्ने, सम्वर्धन गर्नुपर्ने, कुनै ठाउँमा रङरोगन गर्नुपर्ने विद्यालयहरूमा, कुनै ठाउँमा शौचालयहरूमा रङरोगन गर्नुपर्ने, कुनै ठाउँमा थोरै खेलकुदका सामग्रीहरू मात्रै खरिद गर्नुपर्ने यो अवस्था हुनाले हामीले शिक्षा क्षेत्रलाई त्यसरी हेऱ्यौँ भने टोल टोलमा सामुदायिक भवनहरू, प्राय सबै टोलमा सामुदायिक भवनहरू थोरै लगानीको भए पनि सामुदायिक भवनहरू बनेको छ। अब नबनेको केही सामुदायिक भवनहरू कुनै कुनै टोलमा मात्रै सामुदायिक भवनहरू बनेको छैन। ती सामुदायिक भवनहरू बनाउनको, टोलमा सामुदायिक भवन बनाउनको लागि यो आर्थिक वर्ष 82-83 ले हामीले सम्बोधन गर्छौँ भन्ने लाग्छ। र अर्को खानेपानीको हिसाबले पनि थोरै कामहरू भएको छ। त्यसै गरी गुम्बा, चर्च, त्यसै गरी मन्दिरहरूमा पनि हामीले काम गरिराखेको छौँ भने अलि बढी चाहिँ प्रदेश सरकारसँग समन्वय अथवा प्रदेश सरकारको बजेटबाट, सङ्घको बजेटबाट बाटोघाटोहरू बनिराखेको अवस्था छ।
सङ्घ र प्रदेशको बजेट चाहिँ कतिको थियो यसपालि?
यसपालि आर्थिक वर्ष 81-82 मा सङ्घ र प्रदेशको बजेट न्यूनभन्दा पनि हुन्छ। एउटा बजेट प्रदेशको 15 लाखको बजेट, यो माउत पोल्चेत लामी डाँडा भन्ने ठाउँमा 15 लाखको बजेट, त्यो बजेट कार्यान्वयन भइसकेको छ, अहिले भुक्तानीको चरणमा छ। अर्को बजेट भनेको थोरै थोरै मन्दिरहरूमा 10 लाख, त्यसै गरी भूषण भूषणमा, त्यसै गरी कटानहरू तल तपाईँको लामगरा भन्ने किन्ताफेदीभन्दा अलि यतापट्टि बोराङको पुछारमा लामगरा भन्ने ठाउँमा 10 लाख, त्यसरी नै अलि थोरै थोरै बजेट, करिब यो वडामा प्रदेशको बजेट 1 करोड पनि क्रस गरेको थिएन। मलाई लाग्छ आर्थिक वर्ष 82-83 मा कार्यान्वयन हुने गरी प्रदेश सरकारबाटै यसपालि नेत्रावती डबजोङ गाउँपालिका लगायत यो वडामा धेरै बजेट परेको छ। आशा गरौँ प्रदेशबाट पनि, सङ्घबाट जति धेरै सम्बोधन भएको छ प्रदेशबाट पनि त्यति नै सम्बोधन हुन्छ मलाई लाग्छ।
भौतिक प्रगतिको अवस्थालाई हेर्दाखेरि, भौतिक पूर्वाधारको अवस्थालाई हेर्दाखेरि वार्ड नम्बर 1 को के कस्तो छ?
भौतिक पूर्वाधारको आधार अब विकास निर्माणको हिसाबले हेर्ने हो भने नेत्रावती डबजोङ गाउँपालिकाभरिकै धेरै विकट, अलि भूगोलले ठगिएको वडा नेत्रावती डबजोङ गाउँपालिकाको वडा नम्बर 1, जुन वडाको अध्यक्ष म अहिले छु। यो ठाउँमा करिब तपाईँको बाटाहरू पनि तल्लो बेलदेखि किन्ताङफेदीदेखि माथि आउँदै गर्दा, धोकरपुरदेखि आउँदै गर्दा, चाँपकुना, सापटारी, पन्तटार, राम्चेदेखि आउँदै गर्दाखेरि यो ठाउँमा केन्द्रमा आउनको लागि अथवा वडा कार्यालयमा आउनको लागि बाटाहरू धेरै बाटाहरू खुलेको छ। एउटा राम्चेबाट 0 किलोमिटर हुँदै राम्चे हुँदै निमारचोक निक्लेर आउने बाटो एउटा छ। त्यो बाटो पनि अझै अवस्था त्यस्तै दयनीय छ, किनकि राम्चेको पहिरोले धेरै ठुलो क्षति पुर्यायो बाटालाई। त्यसपछि वैकल्पिक रूपमा हामीले पन्तटारदेखि हटियाछाप हुँदै मार्पक डाँडा भनेर हामीले बाटो खोल्यो। त्यो बाटो अहिले सुचारू 12 महिना सुचारू हुन्छ, बर्खायाममा पनि सुचारू भइराखेको छ। अर्को चाँपकुना केराघारी टिमुरस्वारा थला भन्ने अर्को सडक, जुन सडक वडा कार्यालयसँग जोडिएको छ, त्यो बाटो पनि दसैँको बेलामा अथवा तिहारको बेलामा सफा गर्ने, अरू बेला नचल्ने अवस्था छ। त्यसै गरी सापटारीदेखि माथि सापटारी चुवा डाँडा हुँदै धारपानी हुँदै मार्पक जोड्ने सडक, त्यो बाटो अहिले अवरुद्ध रहेको छ। त्यसै गरी उतापट्टि गइसकेपछि बोराङ हुँदै किन्ताङफेदी बोराङ धारपानी सडक अहिले त्यो अवस्था आइराखेको छ। तर हामीले दिगो रूपमा गर्ने कुन चाहिँ भन्दाखेरि दिगो रूपमा गर्दै गर्दा हामीले पन्तटारदेखि मार्पकसम्मको बाटोलाई चाहिँ अप्ठ्यारो ठाउँमा ढलान गर्नुपर्छ अनि पक्की नालीसहितको बनाउनुपर्छ भन्ने अवधारणा लिएर अघिल्लो वर्ष 80-81 आर्थिक वर्ष 80-81 मा चाहिँ रु 2 करोड रुपियाँ प्रदेशबाट त्यसै गरी गाउँपालिकाको बजेटलाई गरिसके पछाडि केही अप्ठ्यारो बाटाहरूमा ढलान काम भइसकेको छ र यो आर्थिक वर्षमा पनि आर्थिक वर्ष 82-83 मा पनि रु 2 करोड छ। 2 करोड पैसाले बजेटले कमसेकम धेरै अप्ठ्यारो भएको बाटोहरू पन्तटारदेखि मार्पाक वडा कार्यालय अथवा फोन डाँडासम्म आउँदै गर्दाखेरि चाहिँ धेरै बाटाहरू सहज र राम्रो बन्छ भन्ने हिसाबले हामीले बाटोको हिसाबले यसरी बनेको छ भने भौतिक रूपमा विद्यालयहरूले भवनहरू पर्याप्त छन्, तर विद्यार्थीहरू अलिक कम भएको अवस्था रहेको छ। अहिले अझै भन्ने हो भने टड्कारो समस्या भने निरञ्जना माध्यमिक विद्यालय प्राविधिक शिक्षालय सञ्चालन हुँदै गर्दाखेरि विद्यार्थीहरूलाई आवश्यक रूपमा नै सञ्चालन गर्नुपर्छ, पढाइ अगाडि बढाउनुपर्छ भन्ने हेतुले विद्यालय व्यवस्थापन, त्यहाँको प्रशासन अनि त्यसै गरी वडा मिलेर हामी के अरे अन्य गाउँपालिकाहरूमा विद्यार्थीलाई ल्याउनुपर्छ, आवाससहितको हामी प्रबन्ध मिलाउँछौँ भनेर हामीले ल्यायौँ। तर यहाँ आवासीय बनाउँदै गर्दाखेरि यहाँ आवश्यक पर्ने सामग्रीहरू चाहिँ विद्यालयले खरिद गर्न नसक्ने, स्थानीय सरकारकै मुख ताक्नुपर्ने, स्थानीय सरकारले नै त्यसको प्रबन्ध मिलाउनु पर्ने हुनाले केही तलमाथि भइराखेको छ। र मङ्गलादेवी माध्यमिक विद्यालय तल छ, मङ्गलादेवी माध्यमिक विद्यालयमा पनि भवन छ, विद्यार्थी पनि सन्तोषजनक नै हो, तर त्यसमा आवश्यक पर्ने घेराबारहरू, त्यहाँ आवश्यक पर्ने खेल मैदानहरू सञ्चालन गर्न सकिराखेको छैन। नेमारचोक आधारभूत विद्यालय नेत्रा डबजङ गाउँपालिकाकै नमुना विद्यालय हो, त्यहाँ विद्यार्थी सङ्ख्या पनि छ, शिक्षकहरू पर्याप्त हुनुहुन्छ, उहाँहरू दक्ष हुनुहुन्छ, भवन पनि यसो हेर्दा मन्त्रालय छिरेको हो कि जस्तो पनि छ, त्यहाँको प्रशासन पनि त्यत्तिकै मजबुत हुनुहुन्छ र पनि त्यहाँको बाहिरी रूपले यसो हेर्ने हो भने घेराबारको हिसाबले अनि शौचालयको हिसाबले अनि भवनहरूमा रङरोगन गर्नुपर्ने हिसाबले अझै पनि त्यहाँ कमी भइराखेको छ। अर्को तल जनभावना आधारभूत विद्यालय भन्ने छ। जनभावना आधारभूत विद्यालय जुन भुइँचालो गइसके पछाडि राम्चेको पहिरो गयो, राम्चेको पहिरो गइसके पछाडि जनभावना आधारभूत विद्यालयको भवन नै आधी चर्किएर तलमाथि भयो। त्यसलाई स्थानान्तरण गर्ने क्रममा एकजना त्यहीँको स्थानीयको घरमा गएर मासिक रूपमा 1500 भाडा दिने गरी स्कुल सञ्चालन भइराखेको छ। त्यहाँ काम सुचारू भएको छ। एउटा प्रदेश सरकारबाट रु 8 लाख रुपियाँ भवन बनाउनुको निमित्त भनेर बजेट विनियोजन भएको थियो। त्यो काम धेरै विवादित भइसके पछाडि पनि अहिले त्यहीँको स्थानीय दुई तिनजना व्यक्तित्वहरूले जग्गा दिनुभयो, दान गर्नुभयो विद्यालयलाई। 2 कोठाको पक्की भवन बन्दैछ। अर्को अन्नपूर्ण आवी छ पोल्चेतमा, त्यो अन्नपूर्ण आवीमा पनि विद्यार्थी सङ्ख्या छ, भवन पनि पर्याप्त छ, तर त्यहाँ आवश्यक पर्ने घेराबारहरू, त्यहाँको शैक्षिक त्यहाँको सामग्रीहरू त्यो धेरै उपलब्ध छैन। हामीले पञ्चकन्या आधारभूत विद्यालय धारापानीलाई मर्ज गरेर त्यहाँ विद्यार्थी सङ्ख्या नभइसकेपछि त्यहाँ पढाउने शिक्षक शिक्षिकालाई निरञ्जना माध्यमिक विद्यालयमा यहाँ जोडिएको छ। शिक्षाको क्षेत्रमा यसै भयो भने अरू खानेपानीको हिसाबले त्यो धेरै एक नम्बर वडामा यो बेलामा खानेपानीको समस्या भए पनि तर प्रत्येक घरमा कुनै कुनै टोलमा पनि मात्रै एक घर एक धारा छैन र यो आर्थिक वर्षमा हामी एक घर एक धारा पनि सम्पन्न गर्छौँ। तर एक घर एक धारा बनाउँदै गर्दा पनि तपाईँको गोर्खा वेलफेयर ट्रस्टले जुन विदेशी संस्था हो उहाँहरूले एक घर एक धाराको अवधारणा ल्याएर मिटरमा तपाईँको एउटा घरमा जति पानीको आवश्यकता पर्छ र मासिक रूपमा 25 रुपियाँ हामीले तिर्नुपर्छ। 25 रुपियाँभन्दा बढी पानी सञ्चालन भयो अथवा पानी चलायो भने त्योभन्दा बढी चाहिँ पैसा तिर्नुपर्ने र त्यो पैसा कोषमै बसेर उहाँहरूकै समुदायबाट नै सञ्चालन हुने गरी खानेपानीमा यो गरेको छ। पहिरो नियन्त्रणको लागि धेरै कामहरू अझै पनि बाँकी छ। त्यसै गरी यो पुल पुलेसाहरू बनाउन धेरै बाँकी छ, गोरेटो घोरेटो बनाउन अझै पनि बाँकी छ। पर्यटकीय दृष्टिकोणले यो वडामा रहेको मन्दिरहरू, मठ मन्दिरहरू धेरै बनाउन अझै बाँकी छ। मलाई सम्भवतः मलाई लाग्छ पञ्चकन्या देवी सप्तकन्या महादेव थला डाँडामा रहेको एउटा मन्दिर व्यवस्थित रूपमा भइसकेको छ। त्यहाँनिर आउनको लागि तल टापी डाँडा हुँदै थला डाँडा हुँदै चौकी डाँडासम्म एउटा पैदल मार्ग पनि बनेको छ, सिँढी बनेको छ। गुम्बा डाँडामा गुम्बा बनिराखेको अवस्था छ र त्यहाँदेखि अलिकति तल चर्च घर पनि त्यहाँ अवस्थित छ। यो एरियामा अलि राम्रो बनेको छ भने धारापानीमा सप्तकन्या देवी महादेव मन्दिर बनिसकेको छ। त्यसको अरू भौतिक पूर्वाधारहरू बन्न बाँकी छ भने यसपालि प्रदेश सरकारसँग हामीले के माग गरेका छौँ भने अकलादेवी मन्दिर भन्ने छ निमारचोकमा, साबिक निमारचोक मार्पा गाविस वडा नम्बर 5 र 6 को सङ्गम स्थलमा रहेको छ। त्यहाँ पनि यसपालि प्रदेश सरकारसँग पर्यटन मन्त्रालयसँग बजेट माग गरेर राम्रो मन्दिर बनाएर पर्यटकहरूलाई भित्र्याउने हिसाबले पर्यटकहरू यहाँ लोभिने गरी पैदल मार्ग पनि सञ्चालन गर्ने भनेर हामी यसरी लागिराखेका छौँ।
यहाँले अघि शिक्षा क्षेत्रमा भौतिक अवस्थाको संरचनाको अवस्थाको बारेमा जुन कुरा गर्नुभयो, अहिले भर्खरै नेतृत्व डबजुङ गाउँपालिकाले अनिवार्य तथा निःशुल्क शिक्षा घोषणा कार्यक्रमहरू सञ्चालन गर्दै आइरहेको छ। यहाँको वडा घोषणा भइसकेको अवस्था पनि छ। यसबाट गाउँपालिकालाई के कस्तो चुनौती खेप्नु पर्ला? यहाँ गाउँपालिकाको प्रवक्ता पनि भएको नाताले यसबाट आम नागरिकलाई कस्तो प्रभाव पर्ला वा विद्यार्थीहरूलाई के फाइदा पुग्ला?
यो निःशुल्क शिक्षा घोषणा त गर्यो, तपाईँले भन्नुभएको प्रश्न एकदम जायज छ। निःशुल्क शिक्षा घोषणा कार्यक्रममा हामीले ल्यायौँ, प्रदेश सरकार र गाउँपालिका वडाको समन्वयमा हामीले कार्यक्रम त घोषणा गऱ्यौँ। तर मलाई चुनौती कहाँनिर लाग्छ भने अघि पनि हामीले एकजना विद्यार्थी हामीले वडा कार्यालयसँग समन्वय गरेर, त्यसै गरी तपाईँको सिएलसीसँग, सामुदायिक अध्ययन केन्द्रसँग समन्वय गरेर गाउँ शिक्षा समितिले, त्यसै गरी विद्यालयहरूसँग समन्वय गरेर विद्यालयभन्दा बाहिर रहेको विद्यार्थीहरू कति छ भनेर हामीले एउटा सूचाङ्क अथवा एउटा टिपोट गऱ्यौँ। त्यो गर्दाखेरि सबै छ, सबै ठिक छ भनेर भन्दै गर्दा पनि अस्ति हाम्रो वडा कमिटीको मिटिङ बस्दै गर्दा, वडा शिक्षा समितिको मिटिङ बस्दै गर्दाखेरि हामीले यसो भन्यौँ, एकजना विद्यार्थी अझै पनि विद्यालयभन्दा बाहिर छ है भनेर हामीले कोट गऱ्यौँ र उहाँलाई तुरुन्तै उहाँको घरको नजिक पर्ने विद्यालयमा भर्ना गराउन लाएर आज हामीले ती बाबुलाई शैक्षिक सामग्रीहरू वितरण गऱ्यौँ र उहाँहरूलाई पढ्न आउनुपर्छ है भन्ने उत्प्रेरणा पनि भन्यौँ। तर जहाँसम्म लाग्छ विद्यार्थीहरू यो ठाउँ भूगोल सबैले ठगिएको ठाउँ, विद्यार्थीहरू अलि नजिक स्कुल पनि नभएको, अलि धेरै टाढाबाट हिँड्दै आउनुपर्ने र समग्र नेत्रावती डबजङ गाउँपालिकाको वडा नम्बर 1 चाहिँ सबै जात जातिको बसोबास रहेको ठाउँ, अलि धेरै जनजातिहरू बसोबास गर्ने ठाउँ र त्यसै गरी दलित परिवारको पनि बसोबास गर्ने ठाउँ र क्षेत्री बाहुन अन्य आर्य खस आर्यहरू पनि बसोबास गर्ने ठाउँ त हो। तर पनि अब यहाँको विद्यालयमा बसेर पढ्ने भनेको धादिङ बेसीमा, त्रिशुलीमा, काठमाडौँमा, पोखरामा, चितवनमा गएर पढ्न नसक्ने निम्न वर्गको मान्छेहरू यहाँ बसेर पढ्ने हो। यसरी पढ्दै गर्दा अहिलेको बच्चालाई के भन्छ भने अहिलेको बच्चाको खानपानदेखि लिएर लवाईदेखि लिएर ड्रेसदेखि लिएर कापी कलमदेखि अलिक महँगै पर्छ। पहिला तपाईँ हाम्रो बेलाको शिक्षाभन्दा अहिलेको अझै धेरै महँगो छ र त्यो विद्यार्थीलाई यो पालन पोषण पठन पाठन गर्नको लागि घरको आर्थिक अवस्थाले नधान्ने हो भने नधान्दाखेरि विद्यालय अझै पनि विद्यालयभन्दा बाहिर रहन्छ कि भन्ने चिन्ता हो एउटा विषय। अर्को विषय विद्यार्थीहरू आउँदै गर्दा विद्यालय अलि धेरै टाढा भएको कारणले गर्दा ओहो हिँड्न अप्ठ्यारो हुन्छ भन्ने एउटा गरिबी रह्यो। अर्को सडकले पनि तपाईँको सडकले पनि हामीलाई समस्या पार्छ र अर्को भनेको यहाँको भूगोल वातावरणले पनि अलि असर पार्ने हो कि हामीले यो नारामा मात्रै सीमित बनाएर व्यवहारमा लागू गर्न नसक्ने हो कि भन्ने चिन्ता पनि रहेको छ।
अब यहाँको वडामा रहेको एउटा प्राविधिक धारका एउटा अध्ययन पनि हुने निरञ्जना माविको शिक्षा क्षेत्रको सुधारको लागि चाहिँ वडाबाट के कस्तो पहल?
यो प्राविधिक धार शिक्षालय निरञ्जना माध्यमिक विद्यालय सञ्चालन भइराखेको छ। यसरी विद्यार्थी विद्यालयलाई अगाडि बढाउनको लागि प्राविधिक धार मात्रै होइन, साधारण धारतर्फ पनि विद्यार्थी बढाउनुपर्छ। निरञ्जना माध्यमिक विद्यालयमा प्राविधिक धार टिकाउनुपर्छ भनेर हामी विद्यालय प्रशासन, विद्यालय व्यवस्थापन, यहाँको राजनीतिक दल, यहाँको वडा, यहाँको जनप्रतिनिधि सबै लागिराखेको छ। यही सिलसिलामा हामी अस्ति विद्यालय प्रशासन र विद्यालय व्यवस्थापन समिति र म वडा अध्यक्ष स्वयं हामी खनियावास गाउँपालिका, रुबी भ्याली गाउँपालिका, गङ्गाजमुना गाउँपालिकामा गएर अभियानको रूपमा एउटा ब्यानर राखेर उहाँको प्रत्येक विद्यालयमा गएर ल निरञ्जना माध्यमिक विद्यालयमा प्राविधिक धार सञ्चालन भइराखेको छ, सिभिल इन्जिनियरिङ भइराखेको छ। तपाईँको नानी बाबुलाई 12 कक्षा पास भइसके पछाडि तपाईँको नानी बाबुको जागिर खाने एउटा सर्टिफिकेट प्राप्त हुन्छ, सिभिल इन्जिनियर सब इन्जिनियर को सर्टिफिकेट प्राप्त हुन्छ। र निरञ्जना माध्यमिक विद्यालय प्राविधिक शिक्षालयमा अध्ययन गरेको दुईजना विद्यार्थी पनि प्राविधिक शिक्षै पढेको विद्यार्थी, एकजना अस्मिता परियार नेत्रावती डबजङ गाउँपालिकाकै सब इन्जिनियर हुनुहुन्छ अहिले। अनि त्यसै गरी अर्को एकजना लक्ष्मी तामाङ भन्ने बहिनी पनि हिजो निरञ्जना माध्यमिक विद्यालयमा नियुक्ति हुनुभएको छ। र अहिले हामीले के भनिराखेको छ भने यहीँ पढेको विद्यार्थीले यहीँ थोरै भए पनि, थोरै रकममा भए पनि यहीँ पेसा व्यवसाय गरेर बस्न सक्ने शिक्षालाई अहिलेको आवश्यक रहेको शिक्षा अध्ययन गर्नको लागि हामी लाग्नुपर्छ भनेर एक पाटो लागिराखेको छ भने सामान्य विद्यार्थीहरूको लागि मैले अघि नै उदाहरण दिएँ, सबै विद्यार्थीहरूलाई ड्रेसको वितरण गऱ्यौँ हामीले, न्यानो कपडा वितरण गऱ्यौँ। यसपालि पनि यो कार्यक्रम निरन्तरता दिनेछु म। त्यसै गरी पालिकाभरि हामीले यसपालि यो आर्थिक वर्षमा हामी निरन्तरता दिने भन्ने छलफल पनि भएको छ। र अति विपन्न विद्यार्थीहरूलाई कोट गरेर कुनै व्यक्तिसँग, कुनै संस्थासँग, कुनै गाउँपालिकासँग, वडासँग रहेको थोरै रकमहरू उहाँहरूको किताब किन्नको लागि, किताब सरकारी फ्री हुन्छ, कपी किन्नको लागि, कलम किन्नको लागि, ड्रेसहरू किन्नको लागि, खाजा खानपानको लागि हामीले यसरी वितरण गरिराखेको छ भने अहिले वडा कार्यालयले के पनि गरेको छ भने निबन्ध लेखन प्रतियोगिता निरञ्जना माध्यमिक विद्यालयको आयोजनामा भयो, प्रायोजनमा भयो।
त्यसो गर्दै गर्दाखेरि पुरस्कारको व्यवस्था वडाले गरिदिने। त्यसै गरी राष्ट्रपति रनिङ सिल प्रतियोगितामा निरञ्जना प्रथम भयो, मङ्गलादेवी माध्यमिक विद्यालय तृतीय भयो र विद्यार्थी प्रोत्साहनको लागि एक स्वर्ण ल्याउने विद्यार्थीलाई रु 1000 चाहिँ पुरस्कृत गर्ने भनेर हामीले घोषणा पनि गऱ्यौँ। मङ्गलादेवी माध्यमिक विद्यालय हामीले पुरस्कार वितरण गरिसकेको छौँ र निरञ्जना माध्यमिक विद्यालयमा रकम निकास भएर बसिसकेको छ, हामी त्यो वितरण पनि गर्नेछौँ। र विद्यार्थीहरूलाई निरञ्जनामा जानुपर्छ है भनेर प्रोत्साहन गर्नको लागि, उत्साहित बनाउनको लागि म यही कार्यक्रम मार्फत भन्न चाहन्छु। यो वडाभरिको मात्रै विद्यार्थी होइन, यो प्राविधिक शिक्षालय यो उत्तरी बेलकै प्राविधिक शिक्षालय हो। तपाईँको नानी बाबुलाई यो विद्यालयमा पठन पाठन गराएर तपाईँको स्थानीय तहमा जागिर खानको लागि सहज बनाउनको लागि निरञ्जना माध्यमिक विद्यालयमा रहेको शिक्षालय प्राविधिक शिक्षालय रहेको छ भनेर म यो जानकारी पनि गराउन चाहन्छु।
यहाँलाई धेरै धेरै धन्यवाद। हामी लगभग कार्यक्रमको अन्त्यमा छौँ। यो आर्थिक वर्षको अन्तिमतिर आउँदाखेरि बढी योजनाहरू छिटो छिटो गर्नुपर्ने, अलिकति हतारमा पनि हुन्छ। धेरैजसो असार लाग्दाखेरि झन् बढी दौडधुप हुने चलन पनि छ। नेतृत्व डबजोङ गाउँपालिकाले यसलाई कसरी हेरिरहेछ? योजनाहरू कार्यान्वयनमा छिट्टै सम्पन्न हुने गरी लागिरहेछन् कि कस्तो छ?
मैले नेत्रावती डबजोङ गाउँपालिका भरिको जिम्मा म लिँदिनँ, किनकि मैले सबैभन्दा पहिला हेर्नुपर्ने 1 नम्बर वडा हो। 1 नम्बर वडामा अघिल्लो वर्ष पनि काम छिटो काम समयमा काम सम्पन्न गर्ने वडाभित्र पहिलो नम्बरमा पर्यो। अहिले पनि हामीले यो सम्झौता गर्दै गर्दा उपभोक्ता समिति गठन गर्दै गर्दाखेरि तपाईँको योजना चाहिँ चैत महिनाभित्रमा भुक्तान लिइसक्नुपर्ने छ है भनेर हामीले जारी नै गऱ्यौँ। त्यो अनुसार धेरै कामहरू सम्पन्न भइसक्यो। करिब करिब हाम्रो यो वडाको 90% भन्दा बढी काम सम्पन्न भइसकेको छ। केही विवाद रहेको कामहरू बाहेक अरू सबै कामहरू सम्पन्न भइसकेको छ र त्यो 10% काम पनि तपाईँको काम सम्पन्न भएर भुक्तानीको प्रक्रियामा रहेको छ। र यो भुक्तानी प्रक्रियामा अहिले गाउँपालिकामा सङ्घबाट आउने बजेट घटेर आएको हुनाले केही समस्या हुन्छ कि भन्ने पनि छ। त्यो हिसाबले अझै पनि गाउँको योजनाहरूलाई हामीले के भनिरहेको छौँ, उपभोक्ता समितिलाई हामीले के भनिराखेका छौँ भने तपाईँलाई अझै असहज हुनसक्छ, यो जेठ महिनाभित्रमा तपाईँले भुक्तानी लिनुभयो भने लिनुभयो, होइन भने दसैँको अथवा भुक्तानी दिनुपर्ने रकम भनेर गाउँसभाले निर्णय गरेर पछि दिन सक्छ। त्यसरी दायित्व सर्दै जान्छ। त्यसैले तपाईँले जति सक्दो चाँडै भुक्तानी लिनुहोस् भनेर हामी लागिराखेका छौँ।
पालिकामा हुन त धेरै स्थानीय तहहरूमा यो समस्या रहेछ। अलिकति अब उताबाट आउने बजेटहरू काट्ने भएर त्यो 100% कार्यहरू कार्यक्रमहरू गर्न नसक्ने, तपाईँको वडामा पनि छुट्याएका केही कार्यक्रमहरू त्यो सम्झौता गरेर काम गर्न नसक्ने अवस्थामा?
त्यो छैन। मेरो वडामा सबै सम्झौता भएर कार्यान्वयनको पक्षमा गएका छन्।
उपभोक्ता समितिहरू गठनमा तपाईँ एउटा वडाको निर्वाचित वडाध्यक्ष हुनुहुन्छ। वडाको नेतृत्व लिँदै गर्दाखेरि कतिपय ठाउँ उपभोक्ता समिति गठन गर्ने क्रममा राजनीतिक रूपमा अलिकति पक्ष विपक्ष को बिचमा अलिकति विवाद पनि उत्पन्न हुन्छ। तपाईँले चाहिँ कसरी
मेरो वडामा त्यो समस्या छैन, किनकि मेरो वडामा उपभोक्ता समिति गठन गर्न जाँदाखेरि टोल टोलमा म आफै पुग्छु, इन्जिनियर बोकेर, वडाको कर्मचारी बोकेर, त्यहाँको सम्बन्धित टोलको वडा सदस्य बोकेर, टोल सुधार समिति बोकेर म आफै जान्छु। र उहाँहरू अहिले समस्या के, उपभोक्ता समिति गठन गर्ने बेलामा विवाद हुन्छ हुन्न भन्ने पक्षलाई भन्दा पनि उपभोक्ता समितिमा बस्ने मान्छे तयार छ कि छैन भन्ने पक्षमा हामी जानुपर्छ। अहिले 1 लाखको बजेट, 2 लाखको, 3 लाखको, 4 लाखको, 40 लाखसम्मको बजेट उपभोक्ता मार्फत गर्न पाउँछ। तर अहिले राज्य संयन्त्र के रह्यो भने 10% जनश्रमदान गर्नुपर्छ भन्ने जुन तपाईँको प्रावधान रह्यो, त्यो भइसके पछाडि उपभोक्ता समितिले काम गर्न सक्ने अवस्था छैन। यो वर्ष उपभोक्ता समितिमा बसेर काम गरेको उपभोक्ता अर्को वर्षको यो काममा उपभोक्ता समितिमा बस्दिनु न भन्दा पनि उपभोक्ता त्यो समितिमा बस्न सक्ने अवस्था छैन, किनकि हामीलाई त्यो 10% जनश्रमदान जुटाउनु पर्ने र 5% सुरुमा डिपोजिट गर्नुपर्ने र जनश्रमदानको नाममा स्थानीयले एउटा ढुङ्गा यहाँको ढुङ्गा त्यहाँ पनि नसारिकन जो उपभोक्ता समितिमा बसेको छ त्यही मान्छेलाई मात्र समस्या पर्ने हुनाले उपभोक्ता समितिमा विवाद भन्ने कुरा त छँदै छैन, तर उपभोक्ता समितिमा बस्ने मान्छे पाउँछ कि पाउँदैन भन्नेमै समस्या छ अहिले।
यसलाई समाधान गर्न पालिकाले कस्तो कार्यविधि बनाउनु पर्ला वा सङ्घ प्रदेशबाट के हुनु पर्ला? के लाग्छ?
अब यो उपभोक्ता समिति गठन गर्नु त राम्रो हो, तर अहिले उपभोक्ता समिति गठन गरेर काम गर्दै गर्दा सबै उपभोक्ता समितिले के भन्छ, मलाई घाटा लाग्यो भन्ने हुन्छ। तपाईँले अघि नै राजनीतिक कुरा जोड्नुभयो, म थोरै रमाइलो कुरा जोडौँ। उपभोक्ता समिति गठन गरिदिनु पर्यो भने युवाहरूलाई, युवा साथीहरूलाई युवा युवतीले राखेर उपभोक्ता समिति गठन गरिदियो। गठन गरिसके पछाडि काम जुन आर्थिक वर्षमा काम सम्पन्न हुन्छ, अर्को आर्थिक वर्षको उपभोक्ता समिति गठन हुनुभन्दा पहिला अथवा यो आर्थिक वर्षको भुक्तानी लिइसके पछाडि त्यो मान्छेसँग बोलचाल बन्द हुन्छ। किनभने काम टाइट हुन्छ, असाध्यै काम टाइट हुन्छ। किनकि गाउँपालिकाको गाउँ प्रदेशको सङ्घको जस्तो काम त्यो धेरै लुज हुँदैन, काम टाइट हुन्छ। र काम गर्दै गर्दाखेरि त्यो 5% पनि जोडियो, किनकि त्यो डिपोजिट गर्नु पर्यो। अनि 10% जोड्दै जाँदाखेरि अनि पछि के भन्छ, तपाईँले लय फकाए हामीलाई, हामी बस्दैनौँ भन्दा भन्दै नि तपाईँले उपभोक्ता समितिमा राखिदिनु भयो, अहिले हामीलाई यति घाटा लाग्यो भनेर हामीसँग बोल्न नसक्ने, बोल्दै नबोल्ने अवस्था, त्यो परिस्थिति पनि छ होइन। तर यसलाई न्यूनीकरण गर्नको लागि गाउँपालिकाले मात्रै यसलाई यसको समस्याको समाधान गर्नुपर्छ भन्ने होइन होइन। संविधानै चेन्ज भएर आएर हामीले 20% जनश्रमदान थियो, त्यसमा 10%मा झार्यौँ, किनकि हाम्रो अधिकार क्षेत्र त्यो पनि पर्दो रहेछ। अर्को 10% चाहिँ तपाईँको टोटल बजेटको डिपोजिट गर्नुपर्ने अवस्था, त्यो टोटल बजेटको 10% डिपोजिटबाट घटाएर 5%मा झार्यौँ। तर त्यो प्रदेशको कानुनसँग बाजिने कानुन हामीले ल्याउन सक्दैनौँ। म अनुरोध गर्न चाहन्छु, सङ्घ र प्रदेशले नियम कानुन परिमार्जन गरिदिएर उपभोक्ता हकहितको लागि काम गरिदिने हो भने चाहिँ उपभोक्ता समिति गठन गरेर काम गर्न सक्ने अवस्था हुन्छ, नत्र त्यही टेन्डर प्रक्रियाबाट नै काम गर्दा राम्रो होला।
अब अन्त्यमा छौँ। बजेट, नयाँ बजेट, आर्थिक वर्षको लागि बजेट निर्माण र योजना बनाउने बेला पनि आयो। यहाँको वडामा के कस्ता जनताका मागहरू छन् मूलभूत रूपमा, त्यसलाई समाधान गर्न कस्तो बजेट ल्याउन सोच्नुहुन्छ?
यो वडामा यसपालि बाँड्न पाउने भने बजेट 45 लाख वडाले विनियोजन गर्न पाउने बजेट। यो बजेट विनियोजन गर्दै गर्दा 45 लाख बजेट विनियोजन गर्दै गर्दा तपाईँले हिजो अस्तिको पत्रहरूमा अथवा समाचार उसमा अनलाइनमा देख्न सक्नुभयो, बजेटहरू सङ्घको बजेटहरू हेर्न सक्नुभयो। 3 करोडभन्दा तलको बजेटहरू प्राय कमै छन्। एउटा योजनामा 3 करोड बजेट हाल्दै गर्दा वडाको समग्र यति धेरै ठुलो भूगोलमा तपाईँको 45 लाखले के भन्छ? 45 लाख बजेटमा पनि यहाँको स्थानीय जनताले, यहाँको जनताले के बुझेका छन् भन्दाखेरि हामीले वडामा माग गर्ने भनेको 1 करोड 2 करोडको योजना होइन भन्ने त्यो उहाँहरूले बुझ्नु भएको छ। त्यसमा उहाँहरूलाई धन्यवाद दिन्छु। उहाँहरूको इच्छा मात्रै के छ भने मेरो घरमा, मेरो टोलमा, मेरो टोल समाजमा रहेको खानेपानीको समस्या छ, यसलाई 1 लाख रुपियाँ हालिदिएर यो टालटुल गर्दै हुन्थ्यो, यो बाटो अलिकति समस्या छ त्यसलाई 2 लाख रुपियाँ हालिदिएर केही टालटुल गर्दै हुन्थ्यो, यो सिँढी बनाउनु पर्ने छ यसलाई 50,000 रुपियाँ मात्रै हालिदिए हुन्थ्यो, खानेपानीको एक कोइल पाइप दिए हुन्थ्यो होइन। अनि शिक्षा क्षेत्रमा पनि विद्यार्थीहरू 10-15 जना विद्यार्थीहरूलाई पठन पाठन गर्नको लागि समस्या छ, कपी किनेर दिए हुन्थ्यो होइन। टोयलेटको समस्या छ, एउटा टोयलेट बनाइदिए हुन्थ्यो, 5-10 लाखको टोयलेट बनाइदिए हुन्थ्यो होइन। एउटा मन्दिर बन्दै गरेको छ, मन्दिरको स्ट्रक्चर मात्रै बनाइदिए हुन्थ्यो अहिले भन्ने हिसाबले थोरै थोरै बजेट मात्रै वडा कार्यालयमा निवेदनहरू आउने गर्छ। र त्यही अनुसार नै अब थोरै बजेटलाई नै अब जे छ जति छ त्यसैमा चित्त बुझाएर सबै टोल छिमेक, त्यसै गरी भूगोल, जात, क्षेत्र, लिङ्ग सबै विद्यालयहरू सबै मिल्ने गरी चाहिँ हामीले थोरै थोरै बजेट तपाईँको 2-3 लाख रुपियाँ, कुनै ठाउँमा 5 लाख रुपियाँ त्यसरी गरेर यहाँको जनताको चित्त बुझाउनको लागि भए पनि थोरै बजेट योजना हालेर भए पनि बजेट विनियोजन गर्नुपर्ने बाध्यकारी अवस्था रहेको छ।
अहिले अब वडाबाट प्रवाह हुने सेवाहरूलाई विभिन्न अहिले डिजिटल प्रणालीमा गइसकेको अवस्था छ। नागरिकताको सिफारिस पनि अहिले अनलाइन सिस्टममा गइसकेको छ। यस्ता यो जुन प्रविधिबाट जोडिँदाखेरि चाहिँ नागरिकले कस्तो समस्या भोग्नु भएको छ वा त्यसलाई सहज रूपमा लिनु भएको छ?
यो अहिले अनलाइन नागरिकताको सिफारिस कुरा आइसके पछाडि पहिला पहिला चाहिँ बच्चा बच्ची काठमाडौँ बस्दा पनि लौ न मेरो फलानाको म नागरिकता पठाइदिन्छु, जन्मदर्ता पठाइदिन्छु, सर्टिफिकेट पठाइदिन्छु, फोटो पठाइदिन्छु, तपाईँले बनाएर पठाइदिनु भन्दाखेरि हामीले बनाएर पठाइदिनु पाउने अवस्था थियो। र कहिलेकाहीँ झोलामा बोक्दै गर्दा, छाप बोकेर हिँड्दै गर्दा धादिङ बेसीमा भेट्दा लौ न मलाई नागरिकताको सिफारिस चाहियो भन्दाखेरि नागरिकताको सिफारिस एउटा उसमा गएर अनुसूची गएर छापाखानामा गएर निकालेर छाप हानेर त्यहीँ भरेर त्यहीँ सिफारिस गर्ने चलन पनि थियो। तर त्यसको अन्त अहिले भएको छ। त्यसो अन्त हुँदै गर्दाखेरि एउटा फाइदा के छ भने नागरिकलाई अथवा सेवाग्राहीलाई के पनि भयो भन्दाखेरि होइन एकचोटि सेवा लिनको लागि वडा कार्यालय पुग्नुपर्छ है भन्ने सोचाइबाट अगाडि बढेको छ अहिले। किनकि अहिले नागरिकताको सिफारिस गर्दै गर्दाखेरि अनलाइन नागरिकता निकाल्यो, सिफारिस निकाल्यो, त्यसमा फोटो टाँस्यो, अनि ल्याप्चे लायो, सिग्नेचर गर्यो, वडा अध्यक्षले सिग्नेचर गर्यो, फेरि स्क्यान गर्यो, स्क्यान गरेर फेरि जिल्ला प्रशासन कार्यालय पठायो, अनि सबै डकुमेन्टहरू स्क्यान गरेर पठाउनु पर्ने अवस्था भएको हुनाले अहिले अनलाइन सिस्टमले गर्दाखेरि यो किर्ते हुने कामहरू त्यो रोकिएको छ।
होइन। त्यसपछिको यो जाल साँची हुने कामहरू रोकिएको छ र दोहोरो हुने, दोहोरो नागरिकताको सिफारिसहरू अब सबै जानकारी वडा अध्यक्षलाई नहुन सक्छ, वडा सचिवलाई नहुन सक्छ। यो कृत्य हुने, दोहोरो काम हुने र जाल साँची हुने कामहरू चाहिँ यो ठप्प भएको छ। यो के अनलाइन सिस्टमले चाहिँ धेरै राम्रो वडा कार्यालयलाई, कर्मचारीलाई पनि सुरक्षित छ र जनप्रतिनिधिलाई पनि सुरक्षित छ।
यसलाई राम्रो पक्षको
यो धेरै राम्रो पक्ष।
अन्त्यमा वडा नम्बर 1 का वडावासीलाई के सुझाव दिन चाहनुहुन्छ?
यहाँको वडावासीलाई वडाबाट प्रवाह हुने सेवा सुविधामा कुनै कमजोरी, कुनै समस्याहरू छ भने कर्मचारीबाट त्यस्तो हुनसक्छ, मेरो टिमबाट त्यस्तो हुनसक्छ। त्यस्तो छ भने सिधा मलाई आएर भेट्दा राम्रो हुन्छ। एउटा उहाँहरूलाई सुझाव। अर्को सुझाव, यो वडामा भएको विकास निर्माणको कामहरूमा म अहिले वडा अध्यक्ष हुँदै गर्दा पनि यहाँको जनप्रतिनिधि फरक ठाउँको हुँदा पनि, फरक जातको हुँदा पनि, फरक लिङ्गको हुँदा पनि, फरक पार्टीको हुँदा पनि तपाईँले त्यो नभनिकन यो वडामा नेतृत्व गर्ने र यो वडाको विकासमा सबैले हातेमालो गरेर अगाडि बढ्ने हो भने म सफल हुने हो। म सफल हुनु भनेको यो वडावासी सफल हुनुको, वडामा भएको विकासले नै नेत्रावतीलाई, सिङ्गो नेत्रावती, सिङ्गो वडा नम्बर 1 लगायत नेत्रावतीलाई समृद्ध नेत्रावती, यो सुन्दर नेत्रावती बन्नको लागि सफल बनाउनुहुन्छ। त्यसैले विकासको काममा यो जात ऊ जात, यो पार्टी ऊ पार्टी नभनिकन सबैजना हातेमालो गरेर अगाडि बढ्नुपर्छ भन्ने सन्देश दिन चाहन्छु।
समयको लागि यहाँलाई धन्यवाद। छुट्टिन्छौँ, नमस्कार।
हुन्छ, धन्यवाद, नमस्ते।